आज राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन भइरहेको छ र यति बेला हामी मोरङ जिल्लामा आएका छौँ। आज यो अधिवेशनमा आउँदा कस्तो महसुस गर्नुभएको छ?
पार्टी सभापति रवि लामिछानेज्यूले रोपेको जुन बिउ थियो त्यो वृक्ष भएर
आफ्नो यो गृह जिल्ला आउँदा, आफ्नो नगर आउँदा अरू विशेष सोध्नु कस्तो महसुस गर्नुभएको छ?
मलाई एकदम भावनात्मकै हुन्छु म।
के छ भोट हाल्नलाई लाइन हुनु?
भोट हाल्नलाई हामी एकदम आतुर छौँ।
5 वर्षसम्मको लागि नेतृत्व चयनको यो अधिवेशन यो हेर्दाखेरि चाहिँ उत्साहजनक देखिएको छ।
रवि लामिछानेको भिजिटको सन्देश के हो? रवि लामिछानेको भारत भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको दृष्टिकोण के छ यसमा?
रवि लामिछानेज्यूको भारत भ्रमणलाई पार्टीको एउटा सदस्यको रूपले मात्रै होइन,
सीमा विवाद टुङ्गिन्छ?
सीमा विवाद त सामान्य कुरा हो, अब टुङ्गन्छ।
पार्टी सभापतिको भारत भ्रमणलाई कसरी हेर्नु भएको छ?
मैले पार्टी सभापतिको भारत भ्रमणलाई एकदमै सकारात्मक हेरेको छु। द्विपक्षीय सम्बन्धलाई विस्तार गर्ने कुरा राख्नु भएको छ, एकदमै ऐतिहासिक छ।
रवि लामिछाने र बालेन शाह प्रधानमन्त्रीको बिचमा चाहिँ दुई फ्याक्सन छ, मनमुटाव सुरु भयो, यस्ता समाचार यस्ता कुराहरू बाहिर किन आइरहेको?
होइन, पार्टीले नै।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यहाँलाई थाहा छ, मुलुकभरिका विभिन्न जिल्लाहरूमा आज राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन भइरहेको छ र यति बेला हामी मोरङ जिल्लामा आएका छौँ र मोरङ जिल्लाको जिल्ला अधिवेशनका केही दृश्यहरू पनि यहाँलाई हामीले देखाइरहेका छौँ। जिल्लाभरिबाट सहभागीहरू आउनुभएको छ, आफ्नो उम्मेदवारी दिनुभएको छ, निर्वाचन पनि भइरहेको छ, निर्वाचनमा मत हाल्नको लागि लाममा बस्नु भएको छ र यो अहिले निकै नै गर्मी छ तराईमा, तर यो गर्मीको बिचमा पनि मतदाताहरू उत्साहित देखिनु भएको छ। अर्को प्रसङ्ग के छ भन्दाखेरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 5 दिने भारत भ्रमण सकाएर आइसकेपछि विभिन्न कोणहरूबाट यसको चर्चा भएको छ। ऐतिहासिक भव्यताका साथ स्वागत भारतले रवि लामिछानेलाई गरेको छ र रवि लामिछानेको यो भारत भिजिटको विषयमा हामीले लिमा अधिकारीसँग पनि प्रतिक्रिया लिएका छौँ। उहाँ माननीय सांसद पनि हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरिकन हामीले माननीय सांसद यज्ञमणि न्यौपानेको पनि प्रतिक्रिया लिएका छौँ र यहाँ मतदाताहरूको पनि यहाँको गतिविधिहरू पनि देखाउनेछौँ र उहाँसँग पनि हामीले यो प्रश्न गरेका छौँ, भारतको भिजिटलाई कसरी हेर्नुहुन्छ। र कतिपयले यो पनि भनिरहेका थिए कि अब रवि लामिछाने भारतबाट आएपछि प्रधानमन्त्री बन्न खोजेका हुन् कि के हो कसो हो भन्ने यस्तो खालको रवि लामिछाने अब प्रधानमन्त्री बन्दैछन् कि भन्ने खालको पनि कतिपयले त्यस्ता चर्चा पनि गरेका थिए। त्यो विषयमा पनि अहिले स्पष्टसँग कुरा आइसकेको छ। रवि लामिछानेले आफै जवाफ दिनुभएको छ। आज लिमा अधिकारीले पनि यसको जवाफ दिनुभएको छ। रवि लामिछाने भारतबाट आउँदै गर्दा परराष्ट्र मन्त्रीज्यू अहिले भारत भ्रमणमा जानुभएको छ, शिशिर खनालज्यू। र अर्को कुरा धेरैले उठाएको वर्षौँदेखि नेपाल र भारतको सीमाको कुरा र त्यही विषयमा बोल्दा प्रधानमन्त्री पनि विवादमा तानेका थिए प्रतिपक्षीहरूले। कतिपयले यो कुरामा प्रश्न उठाएका थिए, आम नागरिकले पनि, सीमा विवाद कहिले टुङ्गिन्छ, सीमा विवाद कहिले टुङ्गिन्छ र सीमा विवाद नेपाल र भारतको कहिले टुङ्गिन्छ अनि रवि लामिछानेको भिजिटको सन्देश के हो भनेर पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूसँग प्रतिक्रिया लिएका छौँ। त आउनुहोस् दर्शकवृन्द, यहाँको माहौल यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यज्ञमणि न्यौपाने हुनुहुन्छ। मानजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मानजी, आज मोरङ जिल्लाको अधिवेशनमा आउनुभएको छ। यही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट यहीँका जनताले, मतदाताहरूले तपाईँलाई माननीय सांसद पनि बनाएका छन्। आज यो अधिवेशनमा आउँदा कस्तो महसुस गर्नुभएको छ?
पार्टी सभापति रवि लामिछानेज्यूले रोपेको जुन बिउ थियो त्यो वृक्ष भएर फक्रिएर फेरि त्यसले नयाँ बिउ रोप्ने दिन आज आएछ भन्नेमा म अत्यन्तै गर्वको साथ तपाईँको अगाडि उभिएर यो देशलाई नतमस्तक भएर सम्झन्छु। अब यो देशको भाग्य भविष्य परिवर्तन गर्ने शक्ति आजबाट थप थप नयाँ ऊर्जाका साथ अगाडि बढ्दैछ।
जस्तो अहिले यो त लगभग प्रथम अधिवेशन या महाधिवेशनको रूपमा हेरिएको छ, महाधिवेशन त प्रथमै भयो। तर यहाँ अहिले जसरी भनौँ न, हिजो पनि तपाईँहरूका पार्टी सभापतिले भारतबाट आएपछि के भन्नुभयो भने हाम्रो बिचमा जे कमिटमेन्ट भएको छ हामी त्यसै गरी जान्छौँ, नयाँ पुरानो यो त्यो रवि लामिछाने बालेन शाह भन्ने छैन, हामीले जे कमिटमेन्ट गरेका थियौँ त्यही अनुसार अगाडि बढ्छौँ भनेर हिजो पार्टी सभापतिले पनि भन्नुभएको छ। तर अहिले पनि यहाँ पार्टीमा के देखिरहेछ भने अब डेमोक्रेटिक देश हो, डेमोक्रेटिक पार्टी हो, उम्मेदवार बन्न पाइयो, उठ्न पाइयो, जसले बढी मत आउँछ उसले विजय हुन्छ। तर यहाँ अलिकति ग्रुपिजम जस्तो बनाए जस्तो, एउटा एउटाले एउटा एउटा मान्छे बोकेर हिँडाए जस्तो, कोही नयाँ भनेका छन् कोही पुरानो भनेका छन्, त्यो कुरो हामी पत्रकारको कानमा पनि परिरहेछ क्या माननीयज्यू। यसले चाहिँ पार्टीलाई कस्तो असर गर्छ दीर्घकालीन रूपमा, यसको अन्त्य हुनुपर्छ कि पर्दैन, यो चिजको व्यवस्थापन गर्नको लागि तपाईँहरूले के सोच्नु भएको छ?
ग्रुपिजम अर्थात् चाहिँ ग्रुप ग्रुप बनाउनु भनेको चाहिँ एउटा घरलाई टुक्रा टुक्रा गर्नु हो। त्यो टुक्रा टुक्रा गरिएको घर घर हुँदैन। हामीले गुटबन्दीको अन्त्य भनेको एउटा घरमा विभिन्न चिजहरू हुन्छन्, जस्तै रेलिङमा फलाम होला, ढोकामा काठ होला, बारदलीमा तपाईँको चाहिँ इँटा होला र चाहिँ जोइन्टमा तपाईँको चाहिँ सिमेन्ट होला। त्यसरी नै समग्रतामा बनेको एउटा चिज घर बन्छ, तर समग्रतालाई छुट्टा छुट्टै गरी बनाइयो भने त्यसको अस्तित्वविहीन कबाडीमा पुग्छ। त्यसैले हामीले पुराना राजनीतिक दलहरूबाट सिकेको बुझेको के हो भने अब हामीले बनाउने भनेको पक्का घर हो। त्यो घर बनिन्छ। कसैले म गुटबन्दी गरेर म अगाडि बढ्न सक्छु भन्ने सम्झन्छ भने ऊ चाहिँ रसातलमा पुग्छ। जसले चाहिँ अब यो समग्रता नै एक हो भन्छ त्यो नै अब स्थापित हुन्छ।
अनि त्यसको लागि तपाईँहरूले के पहल गरिरहनु भएको छ त? अब मोरङ जिल्लाबाट 6-6 जना माननीयहरू त प्रत्यक्ष नै निर्वाचित हुनुभएको छ, यो चिजलाई व्यवस्थापन गर्न तपाईँ माननीयहरूले के गरिरहनु भएको छ कि माननीयहरूले नै एउटा एउटा ग्रुप बोकेर हिँडिरहनु भएको छ?
होइन, छैन। मैले आज प्रारम्भमा नै म एक नम्बर क्षेत्रको भएकाले एउटा के भाग्यमानी छु भने सांसदहरूमध्ये पहिलो बोल्ने अधिकार पाउँछु। त्यो अग्राधिकार पाउँदै गर्दा मैले नै भनेको कुनै सांसदले, कुनै केन्द्रीय सदस्यले, कुनै पालिकाका सदस्यले, पालिकाका चाहिँ पदाधिकारीले कसैलाई यो मेरो ग्रुपको भन्छ भने त्यो अनुशासनको कारबाहीको दायरामा आउने परिस्थिति हुन्छ। त्यसैले आफू नै अस्तित्व सकेर पार्टीको अस्तित्व बनाउन सकिँदैन। त्यसैले तपाईँहरू चुपचाप लागेर आफूलाई मन परेको उपयुक्त उम्मेदवारलाई सहयोग गर्न सक्नुहुन्छ। त्यो चाहिँ लोकतन्त्र हो, त्यो विधिको शासन हो, त्यो प्रक्रिया हो भनेको छु।
तर यहाँ कतिपय साथीहरूको चाहिँ मेरो नाम प्रतिनिधिमा आएन, कसरी छुट्यो भन्ने कुराहरू आइरहेको छ। त्यहाँ बसेका साथीहरूले पनि हामीलाई भनिरहनु भएको छ, कतिपयले फलानु ठाउँबाट आउनु पर्थ्यो भन्ने कुरा पनि यहाँ साथीहरूबाट आइरहेछ भन्ने कुरा आएको छ।
त्यो त्यसरी विभेद गरियो भने गलत हो। हेर्नुहोस्, नयाँ पुरानो, अल्गो होचो, मोटो पुड्को, यो सबै विशेषता मात्रै हो, फरक पहिचान होइन है। फरक पहिचान भनेको सामर्थ्य, शक्ति, क्षमता हो, त्यो प्रदर्शन गर्न दिनुपर्छ। अब प्रतिनिधि नै बन्द गरिदिने, महाधिवेशनमा हाजिरै हुन नपाउने गर्ने, भोटै हाल्न नआउने अधिकार दिने कुरालाई रोकियो भने पार्टी सभापति रवि लामिछानेको आत्माले चाहेको नेपालको परिवर्तित राजनीति संस्कार मर्छ। त्यो मर्नु भनेको नागरिकमाथि धोकाधडी हुन्छ। त्यसैले त्यस्तो कर्म गर्न आउँदैन। कसैले गर्यो भने विदिन मिनट केन्द्रलाई जानकारी गराएर या हामी सांसदहरू बसेर त्यो विषयमा हेर्छौँ। त्यसो भएकाले त्यो नगरिकन स्वतन्त्र रूपमा प्रतिनिधि चयन गर्ने आज टुङ्ग्याउनुपर्छ।
तपाईँ यति बेला मोरङ जिल्ला, हामी विराटनगरमा छौँ, भारतको सीमा पनि हो यो जिल्ला पनि हो र विराटनगर महानगर पनि हो। आज यहाँ अधिवेशन भइरहेको छ। पार्टी सभापति तपाईँका रवि लामिछानेको 5 दिने भारत भ्रमणलाई कसरी हेर्नु भएको छ? उहाँ नेपाल आइसक्नु भएको छ। रवि लामिछानेको भारत भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको दृष्टिकोण के छ यसमा?
रवि लामिछानेज्यूको भारत भ्रमणलाई पार्टीको एउटा सदस्यको रूपले मात्रै होइन, समग्रतामा संसारमा विकसित मुलुकहरू र अल्पविकसित मुलुकहरूमा भएको राजनीतिक परिवर्तनको रङ आज भारतमा देखिएको छ। त्यसले गर्दाखेरि अमेरिकाका वरिपरि रहेका मुलुकहरूमा पनि राजनीतिक परिवर्तनको प्रादुर्भाव सुरु भएको देखिन्छ। शक्ति राष्ट्रहरूले पनि हिजोका दिनसम्म देशभित्र रहेका विभिन्न राजनीतिक दलहरूलाई सँग खेल्ने जुन प्रचलन थियो त्यो अन्त्य भएर अब समृद्ध यात्रामा सहयात्री भइएन भने यी देशहरू हाम्रा लागि नै थ्रेट हुन्छन्। त्यो देशका नागरिकहरू अब सक्षम र चाहिँ योग्य भइसके, उनीहरू कुनै पनि विदेशीको पराधीनतालाई स्वीकार गरेर राज्यमा राजनीति गर्ने शक्तिहरू रुचाउँदैनन्। त्यसैले समतामूलक समाज स्थापना नगरिकन हामी सुरक्षित छैनौँ भन्ने कुरो संसारलाई रवि लामिछानेको भारत भ्रमणले एउटा चाहिँ लेसन दिएको छ। त्यसले आज विश्वका शक्तिशाली मुलुकहरूले पनि दोस्रो दर्जाका अर्थात् थर्ड वर्ल्ड कन्ट्रीहरू पनि अब समान हैसियतमा, हिजो कागजमा थिए, अब शक्तिमा, सम्मानमा, इज्जतमा, मानमा, प्रतिष्ठामा र सुविधाको उपभोगमा पनि समान हैसियत राख्ने दिन आउँछ भन्ने कुरा संसारलाई यसले उदाहरण दिएको छ। आज CNN, BBC लगायतका संसारका मिडियाहरूले पनि भारततर्फ ध्यान खिच्नु भनेको हामी नेपालीले मात्रै गर्व गर्ने होइन। संसारमा नेपालमा एउटा व्यक्तित्वको जन्म भयो जसका कारणले गर्दा कुनै युद्ध नगरिकन, कुनै एउटा ढुङ्गा नउठाइकन, कुनै एउटा रेलिङ नतोडिकन, कुनै एक थोपो रगत ननिकालिकन 3 वर्षमा समग्र देशलाई 2/3 कायापलट गरेर विकास, उन्नति र समृद्धिको ढोका खोल्न सकिन्छ भन्ने कुरा विश्वलाई नयाँ विधिशास्त्र दिएको छ। यो हाम्रा लागि भविष्यमा जसरी लेनिन र मार्क्सका कुराले संसारमा एउटा उदाहरण दिएको थियो, भविष्यमा रवि लामिछानेज्यूको नेतृत्व र बालेन शाह र रवि लामिछाने बीचको सहएकताको चाहिँ संसारमा एउटा नयाँ दृष्टान्त सुरु हुन्छ, नयाँ इतिहास लेखिन्छ। जसरी कार्ल मार्क्स र लेनिनको कुरा जोडिन्थ्यो, त्यसरी नै रवि लामिछाने र बालेन शाहका कारण नेपालमा भएको राजनीतिक परिवर्तनको चेत संसारका विकासोन्मुख देशहरूका लागि मार्गदर्शन बन्नेछ।
सीमा विवाद टुङ्गिन्छ?
सीमा विवाद त सामान्य कुरा हो, अब टुङ्गन्छ। हिजोका दिनसम्म सीमा विवाद र सुकुम्बासी समस्या, मोहीका समस्यालाई त पुराना राजनीतिक दलहरूले राजनीति गर्ने अखडा बनाएका थिए। आज त नेपाल सरकारले लेख्यो नि, कूटनैतिक नोट पठाऊ भन्यो, भारत सरकारले पठायो। हाम्रा प्रधानमन्त्रीले चाहिँ सदनमा उभिएर भन्ने हिम्मत गर्नुभयो, तिमीसँग बेलायतलाई राखेर मैले चाहिँ सीमाको विवाद टुङ्ग्याउन सक्ने सामर्थ्य राख्छु भन्नुभयो। यो राष्ट्रवादको सन्दर्भमा हामीले खुल्ला छाती गरेर चौडा छाती गर्ने कि नगर्ने भन्दा त संसार सामु अब हाम्रो शिर त उच्चो राख्यौँ नि।
तर प्रतिपक्षीहरूले हङ्गामा गरे, तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो, भिडियो आएको छ, सभामुखको टेबुलै खोज्न पनि तान्न पनि पुगे, लफडा त गरे नि प्रतिपक्षले।
त्यो उहाँहरूको कुरा हो। जसले जे कुराका लागि जन्मेको हो, जे कुराका लागि उसको अस्तित्व बाँचेको हो, उसले गर्ने त्यही हो। हेर्नुहोस्, मृत्युशैयाको अन्तिम अवस्थामा हुने भनेकै जिउनका लागि सङ्घर्ष हो, त्यो छटपटावट हो। त्यो अन्तत फिर्केर आउने भन्दा पनि बगेर जाने नै तर्फको कसरत भन्ने देखिन्छ।
हस्, thank you मानजी, thank you.
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय कोषाध्यक्ष र माननीय सांसद लिमा अधिकारी हुनुहुन्छ। मानजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला तपाईँलाई हामीले यो मोरङ जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अधिवेशनमा भेटियो। आफ्नो यो गृह जिल्ला आउँदा, आफ्नो नगर आउँदा अरू विषय सोधौँला, कस्तो महसुस गर्नुभएको छ?
मलाई एकदम भावनात्मकै हुन्छु म। गत साता पनि शनिबारै म यहाँको महानगरको अधिवेशनको लागि म आएको थिएँ। आज एक हप्तापछि फेरि यहाँ आएको छु। विराटनगर मेरो जन्मभूमि, म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, यहाँ मेरो घर छ होइन। मलाई माया लाग्छ यहाँको जनताहरू, यहाँको सबै चिजको प्रति मेरो माया छ। एकदम भावनात्मक हुन्छु यहाँ आउँदाखेरि म।
अब मैले सङ्गठनको कुरा सोध्नै मन लाग्यो। जस्तो यो त प्रथम महाधिवेशनको रूपमा पनि गइरहेछ, केन्द्रको पनि, जिल्ला पालिका, पालिका त अस्ति भर्खरै सकियो, अब अहिले जिल्ला छ, अब फेरि अब क्रमैसँग 26 गते बागमती प्रदेशबाट 27 गते कोशीमा पनि छ क्यारे, यसै गरी 28 गते सायद मधेसमा होला, प्रदेशको पनि अधिवेशनहरू छ। अब यहाँ अहिले चाहिँ जस्तो आकाङ्क्षीहरू पनि धेरै देखिएको छ, त्यो त एउटा डेमोक्रेसीमा, एउटा लोकतान्त्रिक मुलुकमा डेमोक्रेटिक पार्टीमा हुन्छ, तर यहाँ अलिकति गुट जस्तो अघि तपाईँले पनि भन्नुभयो गुट चाहिँ बनाउनु हुन्न है, जो आए पनि हाम्रै साथीहरू आउँछन् र अहिले च्यालेन्जेस पनि देखिएको छ, नयाँ पुरानो यो त्यो खालको अवस्था पनि हामीले यहाँ पनि अलिअलि कानमा परिरहेछ, सुनिरहेछौँ। यो गुटको कुरा, नयाँ पुरानोको कुरा र समग्र यो अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ र अब रास्वपा कसरी अगाडि बढ्नुपर्छ भनेर तमाम साथीहरूलाई चाहिँ भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो अहिलेको ऐतिहासिक प्रथम महाधिवेशन हाम्रो चाहिँ सङ्घारमा छ होइन, असारको 7, 8, 9। त्यसका लागि तलबाट बटम टु अप भन्छन् हामी, तलबाट चाहिँ हामी अधिवेशन गर्ने प्रयासमा छौँ र कति ठाउँमा पालिकाको अधिवेशन भइसकेको छ। अब जिल्लाको अधिवेशन आज धेरै जिल्लामा भइरहेको छ। त्यस्तै अब प्रदेशको पनि हुँदैछ र केन्द्रको पनि हुन्छ। त्यसकारण यो लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक विधि पद्धति मूल्य मान्यतामा पार्टी चल्नुपर्छ र पार्टीको चाहिँ समयमै अधिवेशन महाधिवेशन हुनुपर्छ भनेर आदरणीय सभापतिज्यूले पनि यो इनिसिएसन लिनुभएको समयमै हामी अधिवेशन गर्नुपर्छ है, यो चाहिँ लोकतान्त्रिक पार्टीको एउटा चरित्र हामीले देखाउनुपर्छ भन्ने हिसाबले। र चुनावको गत फागुन 21 को चुनावमा होमिरहँदा चाहिँ हामीले यो वैकल्पिक राजनीतिक शक्तिहरू, धारहरू विभिन्न खेमाबाट आउनुभएका, विभिन्न समूहबाट आउनुभएका साथीहरूलाई एक समेटेर एउटै धारमा लिएर आयौँ, एउटै डालोमा लिएर आयौँ होइन। तर उहाँहरूलाई पनि कतै न कतै चाहिँ हामीले समायोजन गर्नुपर्छ, उहाँहरूलाई पनि हामीले चाहिँ स्थान दिनुपर्छ भन्ने कुराहरू पनि छ। सँगसँगै चाहिँ पुराना भएका साथीहरूले पनि यत्रो यत्रो ठुलो आरो अवरो हुँदा हुँदै त्यत्रो प्रतिशोधै साध्यो होइन, त्यतिका समयसम्म चाहिँ यत्रो लामो सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु भएको छ साथीहरूले पार्टी। त्यसकारण सबै साथीहरूलाई समेटेरै लानुपर्छ भन्ने एउटा चाहिँ मेरो मान्यता छ। पुरानोहरूले पनि अलिक छाती ठुलो गर्नु पर्यो र नयाँले पनि अलिकति पुरानोलाई पनि चाहिँ सम्मान गरेर सँगसँगै लानुपर्छ भन्ने लाग्छ।
अब अलिकति बजेटको कुरा जोडौँ न। तपाईँ त अब यहाँ विराटनगर, मोरङ, विराटनगर भनेको औद्योगिक नगरी हो र आज बजेटको कुरा गर्दै गर्दा जस्तो अहिले आम पब्लिकमा हामीले देख्यौँ यो 50 युनिटभन्दा माथिको जुन ट्याक्सेसको कुराहरू लगाएको छ एक्स्ट्रा, त्यसमा पनि एकदमै गुनासोहरू पाइरहेछ। त्यसपछि यहाँको उद्योगी व्यवसायीहरू पनि भनिरहेका छन् अब एउटा उद्योगी व्यवसायीको लागि राम्रो वातावरण चाहिँ अबको सरकारबाट हामीले धेरै राम्रो अपेक्षाहरू चाहिँ गरेका छौँ भन्ने कुराहरू पनि गरिरहेका छन्। तपाईँ पनि अब यो बिजनेसमा नजिक भएको व्यक्ति होइन, अब अहिलेको यो बजेटले के गर्दैछ भन्ने लाग्छ तपाईँलाई?
होइन, यो बजेट चाहिँ दशकौँ वर्षदेखिको यो चाहिँ परम्परागत र जुन यथास्थितिवादमा जुन स्टेटस कोमा फसिएको त्यो जन्जिरमा जकडिएर बसेको अर्थतन्त्रलाई चाहिँ एउटा नयाँ दिशा दिने चाहिँ एउटा ऐतिहासिक एउटा साहसिक कदम चाहिँ यो बजेटले गरेको छ। यसले समग्र अर्थतन्त्रलाई नै पुनर्संरचना गर्ने लयमा बजेट आएको छ। यसले समग्र चिजमा हेर्नुहोस्, तपाईँले उद्योगको कुरा गर्नुभयो अघि भर्खरै, यो पनि औद्योगिक नगरी हो। उद्योगको विषयमा धेरै कुराहरू आएका छन्। हामीले कच्चा पदार्थका कुरा गऱ्यौँ, यहाँका स्वदेशी उत्पादनहरूले चाहिँ प्रतिस्पर्धी भएनन्। कच्चा पदार्थ कुरा गर्दा कच्चा पदार्थ पनि धेरै सहुलियतहरू आएको छ। कच्चा पदार्थको जुन आयातित वस्तुहरू हुन्थ्यो त्यसमा पनि धेरै छुटहरू आएको छ। भन्सार शुल्कहरूमा छुट आएको छ। 273वटा चाहिँ कच्चा पदार्थमा भन्सार महसुल घटाइएको छ। 360वटा चाहिँ वस्तुहरूको चाहिँ भन्सार महसुललाई नै खारेज गरिएको छ। त्यसकारण चाहिँ धेरै आर्थिक रूपमा पनि साना साना प्रयासले गरेर अर्थतन्त्रलाई कसरी चलायमान गर्ने, उद्योग व्यवसायको वातावरण कसरी बनाउने भन्ने किसिमले बजेट आएको छ। धेरै विषयमा राम्रा कुरा आएछन्।
अब अनि जस्तो तपाईँका पार्टी सभापति भारतको भिजिट गरेर हिजो आउँदो 5 दिने भ्रमण सकाएर त्यहाँको सत्तारूढ दल बीजेपीको निमन्त्रणामा पार्टी सभापतिको भारत भ्रमणलाई कसरी हेर्नु भएको छ?
मैले पार्टी सभापतिको भारत भ्रमणलाई एकदमै सकारात्मक हेरेको छु। पार्टी सभापति पहिला पहिलाका नेताहरूले गएर चाहिँ जुन किसिमको अलिकति खालि राजनीतिको लागि राजनीति मात्र गर्ने, पदका लागि मात्र राजनीति गर्ने, आफ्ना पार्टीका लागि मात्र राजनीति गर्ने, पदमा मात्रै बसिरहनका लागि पनि हार गुहार गर्ने भन्ने जुन थियो त्यसलाई चाहिँ तोड्दै समग्र देश र जनताको हितको लागि, समग्र नेपालको समृद्धिका लागि उहाँले राम्रो कुरा राख्नु भएको छ। द्विपक्षीय सम्बन्धलाई विस्तार गर्ने कुरा राख्नु भएको छ। एकदमै ऐतिहासिक छ। म उहाँको चाहिँ यो चाहिँ ट्राभलको एकदमै पछि चाहिँ म पनि आफू एकदम धेरै इन्करेज भएको छु, एकदमै आत्मविश्वास हामीलाई पनि बढाएको छ,
ए भनेको पार्टी सभापति रवि लामिछानेको भारत भ्रमणले तपाईँ इन्करेज भएको?
एकदम भएको छु। किनभने हामीले के गर्नुपर्छ, हामीले हाम्रा छिमेकी मुलुकहरूसँग सम्बन्धलाई चाहिँ अब खालि यो चाहिँ पोलिटिकल डिप्लोमेसी होइन कि इकोनोमिक डिप्लोमेसीमा चाहिँ प्याराडाइम सिफ्ट गर्नुपर्ने हुन्छ। किनभने हामीले आर्थिक समृद्धितिर चाहिँ नेपाल गइरहेछ भने हामीले चाहिँ इकोनोमिक डिप्लोमेसीलाई पनि एउटा चाहिँ वार्ताको चाहिँ प्रमुख एउटा एजेन्डा बनाउनुपर्छ। त्यो चाहिँ सभापतिजीले राख्नु भएको छ।
जस्तो हिजो पनि पत्रकारले त्यहाँ सोधिरहेको थिए, रवि लामिछाने भारत भ्रमणमा जानुभयो के अब रवि लामिछाने प्राइम मिनिस्टरको तयारीमा हो भन्ने पनि कतिपय आयो। सभापतिज्यू के हो भनेर हिजो रविजीलाई पनि प्रश्न गरेका थिए, उहाँले अब जवाफ दिइसक्नु भएको छ। किन यस्तो खालको प्रश्न चाहिँ बेला बेलामा चाहिँ आउँछ, रवि लामिछाने अब प्रधानमन्त्री बन्छन् अथवा यस्तो हुन्छ, रवि लामिछाने र बालेन शाह प्रधानमन्त्रीको बिचमा चाहिँ दुई फ्याक्सन छ, मनमुटाव सुरु भयो, यस्ता समाचार यस्ता कुराहरू बाहिर किन आइरहेछ?
होइन, पार्टीले नै चाहिँ पार्टीले निर्वाचनपछि गरेका निर्णयहरूलाई नै जुन सभापतिले भन्नुभयो त्यो नै मेरो पनि धारणा त्यही नै छ। पार्टी सभापति अहिले पार्टी सभापतिले पार्टी चलाउने, र अहिले चाहिँ देशको नेतृत्व जुन किसिमको राज्य सञ्चालनमा जुन नेतृत्व छ, सरकारको नेतृत्व वरिष्ठ नेता बालेन शाहले गर्नुभएको छ, यसमा केही चाहिँ दुविधा छैन, कतै पनि केही पनि छैन।
19-20 तलमाथि केही छैन बालेन शाह र रवि लामिछाने बिच।
हाम्रो सभापति आदरणीय रवि लामिछानेजी हुनुहुन्छ र वरिष्ठ नेता बालेन शाह हुनुहुन्छ। उहाँहरूको आफ्नो आफ्नो क्षमता छ, आफ्नो आफ्नो कार्यशैली छ र हामीले उहाँहरू दुइटैलाई चाहिँ सँगसँगै मिलाएर लिएर जानुपर्छ र देशको लागि कुरा काम गर्ने हो, देशको समृद्धिको लागि काम गर्ने हो। अब चाहिँ धेरै यो पोलिटिकल साना मसिना कुरामा हामी भिज्ने होइन, हामी रमाउने होइन, हामी यहाँबाट उठ्नै पर्छ, माथि उठ्नै पर्छ। अब चाहिँ एकदमै हामी काम गर्ने ठाउँमा आइसक्यौँ। अब धेरै अघि मैले त्यहाँ पनि भने धेरै भाषण गर्ने होइन कि अब डेलिभरी, म आफू पनि सांसद छु, मैले पनि डेलिभरी दिनुपर्छ, भोलि जनताले हेरिरहनु भएको छ। त्यसकारण समग्र नेपालको हितको लागि हामी काम गरौँ भन्ने शुभकामना दिन्छु। धन्यवाद।
हस्, अन्तिम प्रश्न तपाईँलाई, सीमा विवाद टुङ्गिन्छ नि मानवज्यू अब?
अब नेतृत्वहरूले कुरा गरेर आउनु भएको छ। यो चाहिँ परराष्ट्र नीति भनेको चाहिँ कुनै पनि एउटा पार्टीको नीति हुँदैन, यो चाहिँ राष्ट्रको नीति हुन्छ। त्यसकारण राष्ट्रको समग्र हितलाई चाहिँ ध्यानमा राखेर परराष्ट्र मन्त्री पनि भर्खरै भारत भ्रमण जानुभएको छ, सबै कुरा राम्रोसँग कुरा गरेर आउनुहुन्छ। मैले अघि भनिहालेँ नि, हामीले हाम्रा छिमेकी मुलुकहरूसँग हामी सम्बन्ध विस्तार गर्न चाहन्छौँ। त्यसकारण त्यही लयमा नै काम हुन्छ र कुरा हुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
हस्, thank you.
म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध चाहिँ संस्थापक, लगभग पार्टी इस्टाब्लिस भएको 2-3 महिनापछि चाहिँ म पार्टीमा आबद्ध भएर अहिले हाल चाहिँ सङ्गठनमा आबद्ध भएर काम गरिरहेको छु।
ए हजुर, तपाईँ उम्मेदवार हो कि भोटर के हो खास?
म उम्मेदवार हो, हाल मोरङ जिल्ला सभापतिको उम्मेदवार कोशराज खनाल।
ए हजुर, ए हजुर, के का लागि हो यो उम्मेदवार चाहिँ?
यो उम्मेदवार मोरङमा एकदमै सङ्गठनलाई चुस्त दुरुस्त बनाउन, साथै राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मोटोलाई रिप्रेजेन्ट गर्न र यो 17वटा पालिकामा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै युनाइट छ, स्ट्रङ छ र युथलाई लिड गरेर अगाडि बढ्छ भन्ने सन्देशको लागि म कोशराज खनाल आज यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर मोरङ जिल्ला सभापतिको लागि उम्मेदवारी दिएको छु।
शुभकामना छ हजुरलाई। अरू विषय अरूसँग पनि जोडिन्छ।
हस्, thank you, thank you.
के छ भोट हाल्नलाई लाइन हुनुहुन्छ,
भोट हाल्नलाई हामी एकदम आतुर छौँ।
प्रतिनिधि हुनुहुन्छ तपाईँ पनि?
म उर्लाबारी नगरपालिकाबाट प्रतिनिधि छु,
ए हजुर हजुर, भोटर चाहिँ हो, ए उम्मेदवारी चाहिँ होइन।
भोटर हो म, उम्मेदवारी होइन म।
के छ अनि माहौल
मेरो अर्कै उम्मेदवारी छ, नगरमै मेरो उम्मेदवारी कार्यभार छ, त्यस कारणले म चाहिँ यहाँ भोटर हुन आएको।
के छ यहाँको अहिले अवस्था?
एकदम गर्मागर्मी, कडा कम्पिटिसन छ, कडा प्रतिस्पर्धा छ,
ओहो, निष्पक्ष छ यहाँ अहिले?
एकदम निष्पक्ष छ, एकदम सचेत सचेत युवाहरू होइन उम्मेदवारी दिनुभएको छ। जसले जिते पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ होइन। यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व एकदम खरो रूपमा आउने सम्भावना देखिरहेको छ।
देशैभरिका विभिन्न जिल्लामा भइरहेका छन्, कतिपय जिल्लाहरूमा चाहिँ अवरोध भएर रोकिएको पनि छ। यहाँ चाहिँ अहिले शान्त छ, मोरङमा शान्त छ।
यहाँ त्यस्तो देखिया छैन, यहाँ गुटबन्दी पनि छैन, यहाँ सक्षम मान्छे नेतृत्वमा आउनुहुन्छ, त्यसमा हामी ढुक्क छौँ।
ए गुटबन्दी छैन, कसलाई भोट हालौँ भन्ने कोही छैन यहाँ।
गुटबन्दी छैन, त्यस्तो छैन।
ओहो, स्वेच्छा आफैले।
स्वेच्छा यहाँ मतदाताको एकदम स्वेच्छा छ। जति पनि प्रतिनिधिहरू आउनु भएको छ 17वटा पालिकाबाट एकदम स्वतःस्फूर्त रूपमा भोट हाल्न आतुर हुनुहुन्छ।
हामीले प्रत्यक्ष रूपमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन मोरङबाट प्रत्यक्ष जोडिरहेका छौँ। विराटनगरमा छौँ। उत्साहित हुनुहुन्छ भोटरहरू पनि, उहाँहरू प्रतिनिधि पनि हुनुहुन्छ, यसै गरी अरू पनि जोडिन्छ। हजुर, सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार।
हजुर हजुर, यो जिल्ला अधिवेशन निकै रौनक देखियो, के हुँदैछ यहाँ, कसरी हुँदैछ?
हजुर नमस्कार। जिल्ला अधिवेशन चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टी मोरङ जिल्लाको चाहिँ नेतृत्व चयन, 5 वर्षसम्मको लागि नेतृत्व चयनको यो अधिवेशन यो हेर्दाखेरि चाहिँ उत्साहजनक देखिएको छ र हुनु पनि पर्छ यो, किनकि वर्षौँदेखि चाहिँ अरू राजनीतिक दलमा चाहिँ खिचातानी र भागबन्डा त्यो हुनु हुँदैन। अब हामीले काम गर्ने मान्छे, जनताको सेवक बन्ने मान्छे र जसरी चाहिँ अब समाजलाई परिवर्तन गर्न सक्ने मान्छेलाई चाहिँ नेतृत्वमा चुन्नुपर्छ। त्यसको लागि यो अधिवेशन भएको छ। यो अधिवेशनलाई चान्चुने अधिवेशन पनि नसम्झिने, किनकि 5 वर्षको लागि मोरङ जिल्लालाई सङ्गठन कस्तो बनाउँछ र मोरङ जिल्लाको समग्र विकासमा चाहिँ अहिले चाहिँ जुन चाहिँ देशको तपाईँको चाहिँ नेतृत्व गरिरहेको सरकारमा रहिरहेको पार्टीको चाहिँ अधिवेशन हुनु भनेको
लगभग 2/3 सरकार भनौँ, 2/3 पार्टी होइन,
2/3, हजुर 2/3 पार्टीको चाहिँ अहिले जुन चाहिँ केन्द्रीय सरकार चलाइरहेको सरकारको चाहिँ पूर्वी नेपालको मोरङ जिल्लाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन भनेको यति।
कति हुनुहुन्छ यहाँ भोटर, कति हुनुहुन्छ अहिले तपाईँहरू? ठ्याक्कै
मोरङ जिल्लामा आज यहाँ भोटर चाहिँ 648 जना।
648।
हजुर
के छ, उम्मेदवारी दिनुभएको छ कि छैन?
उम्मेदवार छैन। म सर सुन्दर हरिजा नगरपालिकाको नगर सचिव हो। अब किनकि अहिले तलै स्थानीय तहमा बसेर काम गर्ने हो, हामीले उम्मेदवारी दिने, पद पाउने, पदका लागि लुछा चुनाव गर्ने होइन त होइन।
जनताको काम गर्नु पर्यो स्वतः तरिकाले। हामी पदमै लुछाचुँडी गर्ने हो भने त पुरानो राजनीतिक दलमा वर्षौँदेखि पदमा लुछाचुँडी गरेर मान्छे आएन। त्यसैले गर्दा अहिले यो मोरङ जिल्लामा जुन यो
अहिले के छ गुटबन्दीको कुरा के छन् अहिले चर्चाहरू चाहिँ चल्ने गर्छन्, यो गुट त्यो गुट भन्ने छ, के छ यहाँ तपाईँहरूको चाहिँ के छ मोरङमा के छ?
गुटबन्दी छैन सर, यो पार्टीमा, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटबन्दीको कुरा त बाहिरी हावा कुरा मात्रै हो। यसमा गुटबन्दी गरेर आउने मान्छे आफै सकिन्छ। गुटबन्दीको काम छैन। गुटबन्दी जसले भन्छ जसले गर्छ नि ऊ आफै सकिने हो। किनकि अब जनता बुझ्ने भइसकेका छन्। अस्तिको सङ्घीय चुनाव पनि देख्नुभयो नि, दुनियाँभरका हावा न्युजहरू हावा फैलाउँछन्, तर अब बुझ्ने भइसकेका छन्, कार्यकर्ताहरू पनि बुझ्ने भएका छन्। सही नेतृत्व चयन हुन्छ आजको अधिवेशनमा,
उत्साहित देख्यौँ यहाँ तपाईँहरूलाई त निकै उत्साहित पो देख्यौँ त।
सही नेतृत्व चयन हुन्छ। मोरङ जिल्लामा साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी के रहेछ भन्ने कुरो अब यो अधिवेशन पछाडि स्पष्ट थाहा हुन्छ र मोरङ जिल्लाभरि राष्ट्रिय स्वतन्त्र पार्टी मय हुन्छ सर, यो पक्का हो।
पनि हामी यति बेला मोरङ।